घटनाहरू नहुन्, यस्ता दृश्यहरू फेरि पनि हामीले प्रस्तुत गर्नु नपरोस् भनेर यहाँबाट कामना पनि गर्छौँ।
Air crashes one after the other भइरहेको देखिरहेको छौँ हामीले। Every time it is breaking news, it's a front page news, होइन? फ्रन्ट पेज न्युज हुन्छ, तर पनि भोलिपल्ट everyone says, "Okay, fine, it's very sad event, very very sad." अनि भोलिपल्ट फेरि सबैजना बिर्सिन्छ, ब्याक टु नर्मल। त्यही कारण चाहिँ मैले के सोचेँ भने, okay, fine, we have to do something about it, let's investigate, let's pressurize the authorities to investigate भन्ने हिसाबले चाहिँ अलिकति as a common Janata, this is just my appeal to everybody around that let's go ahead and question the authorities why it's not getting investigated.
अस्ति भर्खरै जुन हाम्रो एउटा प्लेन दुर्घटना भयो एयरपोर्ट नजिकै, त्यहाँ नजिकै मेरो कार्यालय छ, म काम गर्ने ठाउँ छ, अफिस छ। त्यहाँ अफिसमा चाहिँ बस्दा बस्दै त्यो जुन अफिसबाट जान आउँदाखेरि जुन त्यो एउटा दृश्य देखियो, त्यो दृश्य देखेपछि मलाई एउटा मनमा के उठ्यो भने यो किन यस्तो चिजहरू भइरहेछ भन्ने कुराहरू मनमा जहिले पनि उठिरहेको थियो। त्यसबाट अल अफ सडन के भयो भने मेरो सीमा गुरुङ, मेरो साथी जो चाहिँ अमेरिका बस्छ, उसँग चाहिँ अनलाइन कुरा हुँदाखेरि चाहिँ सधैँ यस्तो किन भइरहेछ, यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, यसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उसले के भन्यो भने म काठमाडौँ आउँदैछु, एउटा केही यसमा चाहिँ अवेरनेस क्रिएट गर्नलाई अवेरनेस क्याम्पेनको रूपमा चाहिँ एउटा केही गरौँ भन्ने खालको कुराहरू ल त्यसले तिमी आऊ अनि हामी सबैजना मिलेर गरौँ त भन्दाखेरि उसले ल ठिक छ, यो डेटमा म तिहारको टाइममा म घर आउँछु, नेपाल आउँछु, त्यति बेला सबैजनाले मिलेर एउटा इभेन्ट अर्गनाइज गरौँ, एटलिस्ट हामीले केही बोल्न सुरु गरौँ, त्यसपछि अनि बिस्तारै हामीले यसलाई अगाडि बढाउने मास मुभको रूपमा अगाडि लाने भन्ने हिसाबले कुरा भएको भएर अनि ल यसमा गरौँ त, राम्रो कामको लागि किन नगर्ने भन्ने हिसाबले अब एउटा एक खालको जनचेतना फैलियोस्। अब यसमा नेपाल सरकारले गर्नुपर्ने कामहरूदेखि लिएर अब यसमा स्टेक होल्डर जो जो छ त्यसले गर्ने काम कुराहरू त छँदैछ, त्यसमा पनि हामी जनमानसबाट चाहिँ यसमा केही कन्सर्न र स्टेक होल्डरहरूलाई चाहिँ अलिकति प्रेसराइज गर्न सकियोस् भन्ने हिसाबले यो इभेन्ट अर्गनाइज।
नेपाली आकाश पछिल्लो समय यति असुरक्षित बन्दै गयो कि हामीले विमान दुर्घटनाका खबरहरू नसुनेको प्राय प्राय समय रहेन र विमान दुर्घटनामा ज्यान गुमाउने मानवीय क्षतिको कुरा त छँदैछ, तर भौतिक क्षतिको एउटा पाटो छ, त्यसले तपाईँको चाहिँ त्यसको दीर्घकालीन समस्याको कुरा एउटा छ। र हामीले यो कार्यक्रम गर्नुको पछाडिको मोटो भनेको चाहिँ के रह्यो भन्दा नेपालको आकाश असुरक्षित हुँदाखेरि यति धेरै फ्याक्टरमा तपाईँको चाहिँ यसले समस्या पार्ने भयो। जस्तो यसले टुरिज्मको पार्टमा हेर्नुहोस् है, यसले तपाईँको चाहिँ नेपालको गुडविल अन्तर्राष्ट्रिय तपाईँको समुदायमा तपाईँको चाहिँ नेपालको प्रतिष्ठाको कुरालाई समेत नेपालको आकाश लगातार यसरी असुरक्षित छ भनिरहँदाखेरि चाहिँ यसले समग्र अन्तर्राष्ट्रिय समुदायमा समस्या पार्ने भयो। यसको इम्प्याक्ट भनेको चाहिँ नेपालको अर्थतन्त्र, नेपालको टुरिज्म क्षेत्रमा पनि। र अर्को कुरा भनेको अब यसले यसबाट हुने मानवीय क्षतिको त्यसको मूल्य त अब त्यो कसैले पनि तपाईँको चाहिँ पूर्ति गर्न सक्ने विषय पनि भएन। यस हिसाबले पनि हामीले धेरै कुराहरू गऱ्यौँ, हामीले धेरै कुराहरू बोल्यौँ, तर हामीले कम काम गऱ्यौँ। यस मानेमा पनि हामीले यति सेन्सिटिभ, यति गम्भीर मुद्दामा राज्यका निकायहरूको ध्यान आकर्षण, त्यसै गरी योसँग सम्बन्धित अन्य विभिन्न स्टेक होल्डरको तपाईँको चाहिँ ध्यान आकर्षण किन नथिच्ने र जो यसमा जसले ज्यान गुमाउनु भयो, जसको परिवार यसबाट उजाडिएको छ, जसको परिवारलाई भावनात्मक चोट पुगेको छ, उहाँहरूप्रति पनि श्रद्धाञ्जली पनि होस् र एउटा सिम्बोलिक रूपमा चाहिँ तपाईँको चाहिँ यसले चाहिँ राज्यका निकायहरू र अन्य तपाईँको चाहिँ स्टेक होल्डरलाई पनि तपाईँको चाहिँ एउटा प्रेसराइज, मोरल प्रेसराइजको काम गरोस् भन्ने हिसाबले चाहिँ हाम्रो सीमाजी, अरविन्दजी, मिडिया फर वेलफेयर, विभिन्न अन्य तपाईँको चाहिँ अर्गनाइजेसनहरू तपाईँको चाहिँ एउटा सेम अम्ब्रेलामा बसेर चाहिँ सेफ स्काई फर नेपाल एउटा क्याम्पेन तपाईँको चाहिँ को अन्तर्गत आज हामीले पहिलो कार्यक्रम हो। सबैको राम्रो रेस्पोन्स रह्यो र हामी अपेक्षा के राख्छौँ भन्दाखेरि चाहिँ यो नागरिक स्तरको कार्यक्रम हो, यो तपाईँको कार्यक्रम हो, यो हाम्रो कार्यक्रम हो। यसमा हामीले अलिकति इनिसिएसन ल्याउँ, हामीले यसलाई तपाईँको चाहिँ अगाडि बढाउने कुरामा अलिकति बढी जाँगर देखायौँ। यस कार्यक्रममा, यस अभियानमा सम्पूर्ण नेपालीहरू, सम्पूर्ण विदेशमा रहेका नेपालीहरू र जति पनि योसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको सहयोग, समर्थन र साथ हामीले पाउँछौँ भन्ने अपेक्षा राखेका छौँ। र भोलिका दिनमा हामी चाहिँ यो अभियानलाई अब आज चाहिँ क्यान्डल लाइट गऱ्यौँ, अब यतिमै सक्ने भन्ने कुरा होइन। यसलाई हामी बृहत रूपमा विभिन्न तपाईँको चाहिँ फोरममा यसलाई हामी तपाईँको चाहिँ छलफल चलाउँछौँ र सम्बन्धित निकायहरूलाई चाहिँ यसप्रति साँच्चै गम्भीर हुनका लागि चाहिँ यो कार्यक्रमले मद्दत पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
साँच्चै हो दर्शकवृन्द, हामी विज्ञान अभिशाप भन्दा बढी वरदान हो भनेर विभिन्न बहसहरू गर्ने गर्छौँ। हो, विज्ञानले हामीलाई त्यस्ता चमत्कारहरू दिएको छ जुन चमत्कार हामी कल्पनासम्म पनि गर्न सक्दैनथ्यौँ केही दशक अगाडिसम्म। तर कहिलेकाहीँ भने यस्ता दुर्घटनाहरू देख्दा, यस्ता क्षणहरूको सामना गर्नुपर्दा हामी विज्ञान ठुलै अभिशाप भयो कि क्या हो भनेर सोच्न बाध्य हुन्छौँ।
तर जे होस्, विज्ञानलाई वरदानको रूपमा प्रयोग गर्न सक्यौँ भने यसले साँच्चै हामीलाई एउटा त्यस्तो शक्ति दिन्छ, त्यस्तो सुविधा दिन्छ जसले गर्दा हामी उच्च सुविधाका साथ उच्च एउटा प्राणी भएर बाँच्न सक्छौँ, अहिले सकिरहेका छौँ। तर हामीले विमान दुर्घटनाहरू बारम्बार जुन सुन्ने गर्छौँ, जुन समाचार सुनेपछि हामी स्तब्ध हुने गर्छौँ, ती समाचार सुनेको बेलामा पनि हाम्रो मनमा धेरै कुराहरू खेल्ने गर्छन्। आज शान्ति वाटिकामा अर्थात् रत्न पार्कमा, काठमाडौँको रत्न पार्कमा जुन दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ र विमान दुर्घटनामा दिवंगत भएका व्यक्तिहरूलाई सम्झने अनि आगामी दिनमा यस्ता घटनाहरू नहुन् भन्ने कामना गर्ने काम भइरहेको छ, यसबाट एउटा बहसको सुरुवात हुन सक्छ। ती व्यक्तिहरूको आत्माको चिर शान्तिको कामना गर्ने यो एउटा प्रयासबाट मनमा आत्मीयताको अनि भावनात्मक मित्रताको विकास गर्ने एउटा सुरुवात पनि हुन सक्छ।
स्वाभाविक रूपमा नेपालमा जुन घटनाहरू हुन्छन् त्यो घटनामा धेरै भावुकता हुने, त्यो घटनाका विषयमा टिका टिप्पणी गर्ने प्रचलन छ, तर त्यस पछाडि कसरी सावधानी अपनाउने भन्ने विषयमा त्यो सोचबुझ पाइँदैन, त्यो व्यवहारिक रूपमा देखिँदैन। यो कार्यक्रमले चाहिँ आगामी दिनमा यस्ता घटनाहरू हिजो के कसरी घटेका थिए, अब हामीले यसलाई रोक्नका लागि के गर्नुपर्छ र त्यो जो दुखी भएका परिवारहरू छन् ती परिवारजनले पनि आफ्नो घर परिवारबाट यसरी चाहिँ दुःखद दुर्घटनामा मृत्यु भएकाहरूप्रति यसरी एउटा सम्झने एउटा अवसरले आगामी दिनमा अरूका परिवारमा यस्तो दुःख कष्ट नहोस्, यस्तो चाहिँ विपत्ति नपरोस् भन्ने एउटा त्यो कुरालाई मनन गरेर आगामी दिन अगाडि बढ्न एउटा प्रेरणा मिल्छ यो आजको जस्तो कार्यक्रमले भने। अर्को कुरा, नेपालमा जुन किसिमको चाहिँ हवाई दुर्घटनाहरू भएका छन् त्यसमा चाहिँ विशेषतः नेपाल सरकारको उड्डयन नीतिमा नै केही सुधार गरिनुपर्छ भन्ने कुराहरू छ। जस्तो कि अन्तर्राष्ट्रिय मापदण्ड पुरा नगरेका ती प्लेनहरू पनि नेपाली आकाशमा सञ्चालन हुन्, त्यसले दुर्घटना बढी भएका कुराहरू छन्। त्यसैले अन्तर्राष्ट्रिय मापदण्ड पनि पुरा गर्नु पर्यो। नेपालको भू बनोट अनुसार त्यसलाई व्यवस्थापन गर्न सक्यो भने त्यस्ता घटनाहरू आगामी दिनमा नदोहोरिएन।
म पनि एकदम टाइम टाइममा यो विदेश गइरहेको छु, आइरहेको छु, अनि त्यो हिसाबले यो एकदमै सान्दर्भिक लाग्यो। अनि म पनि त्यही उपस्थित मेरो लिजेन्स, मेरो समर्थन र मेरो साथ जनाउन यहाँ उपस्थित भएको हुँ। एक त सबैजना हाम्रो जो जो बित्नुभयो मृतक आत्माहरूलाई एकदम चिर शान्त मिलोस्। यो बत्तीहरूले जुन एउटा हाम्रो भावना, हामी नचिन्ने मान्छेहरूको पनि एउटा एकदम संवेदना जस्तो होस् र हाम्रो आकाश जहिले पनि हाम्रो 33 कोटी देवता र यो काठमाडौँ भ्याली यो कपमा हाम्रो आकाश भैरवले जहिले पनि रक्षा गरून् हाम्रो यो आकाशहरूलाई। र हाम्रो सम्बन्धित निकायमा पनि यस्तै यो बत्तीहरू जस्तो बत्ती आओस् यहाँ मान्छेको, कि हामीले पनि विज्ञानलाई एकदमै सहज दुई हात फैलाएर अप्नाउनु पर्ने हुन्छ। मान्छे अब हेर्नुहोस् न, कति भयो, 41-42 वर्ष होइन मान्छे चन्द्रमामा पुगेर आएको होइन। त्यस्तो गर्न सक्छ भने यहाँ त हाम्रो एकदमै यो सपोजेडली I think हाम्रो टेक्नोलोजी, त्यो साइन्स विज्ञानलाई पनि अप्नायो भने दुर्घटनाहरू कम हुन्थ्यो।
पहिला सुरुमा त विमान दुर्घटना रोक्नुको लागि चाहिँ एउटा हाम्रो चाहिँ एउटा बेस्ट पाइलट हुनु पर्यो र दोस्रो कुरो के भने उड्नुभन्दा पहिला कमसेकम आधा घन्टा अगाडि चाहिँ त्यो विमानै एउटा चेकअप गर्नु पर्यो। जस्तो गरेको छ भन्छ, फ्युल हालेको छ भन्छ, तर के भइरहेको छ भन्ने कुरो थाहा हुँदैन। त्यसले गर्दा भएका इन्जिनहरूलाई चाहिँ राम्रोसँग चेकअप गर्नु पर्यो र उड्नुभन्दा पहिला चाहिँ अब भनौँ कि अब हरेक कुरालाई चेक गरेर उडेको खण्डमा राम्रो हुन्छ। अब कहिलेकाहीँ चाहिँ अब कहिले कौवाले अब चिलले हान्यो भन्छ, कहिले केले हान्यो भन्छ। यो चाहिँ एउटा कस्तो भने चिलले हानेर चाहिँ प्लेन दुर्घटना भयो भन्ने चाहिँ यो चाहिँ एउटा कहावत जस्तो मात्र लाग्यो मलाई चाहिँ। किनकि म अब वर्षको दुईचोटि जस्तो बाहिरै जान्छु म, अब कहिले भुमरीमा पनि परिन्छ, कहिले अब गिद्धहरू पनि आउँछ। त्यसले गर्दा चाहिँ यो कहावत मात्रै हो। र एउटा कुरो चाहिँ हामीले नेपाल सरकारले के गर्नु पर्यो भने जति पनि ल्याएको प्लेनहरू चाहिँ नयाँ हुनु पर्यो। अब अहिले कहावतमा सुनिरहेको छ के छ भने नेपालमा चाहिँ जति पनि सामानहरू आउँछ चाहिँ यो डम्पिङ एउटा सेक्टर हो। यो काठमाडौँ भनेको नेपाल भने चाहिँ डम्पिङ साइट भन्छ यसलाई, जस्तो नराम्रो पुरानो विमानहरू आउने ठाउँ भन्छ, अब भनौँ हरेक कुरा पनि। त्यसले गर्दा चाहिँ नेपाल सरकारले चाहिँ यसलाई टोटली रिस्ट्रिक्ट गरेर चाहिँ राम्रोसँग चाहिँ प्लेनहरू किनेको खण्डमा चाहिँ सायद हामी नेपालीहरू चाहिँ बाँच्नुलाई, नेपाली मात्र भने हामी इन्टरनेसनल जो मान्छे चाहिँ विदेशमा जान्छौँ उड्छौँ त्यसलाई चाहिँ सुरक्षित होला भन्ने मलाई लाग्छ। त्यसले गर्दा नेपाल सरकारले चाहिँ एकदम टोटली रिस्ट्रिक्ट गर्नु पर्यो।
एउटा खास कुरा चाहिँ के हो भने अहिलेसम्म सबै जति पनि यो क्र्यासहरू अथवा एक्सिडेन्टहरू भइरहेको छ नि होइन, यसको न्युज त आउँछ होइन, न्युजमा।
सर्टेन रिजन्सहरू पनि दिएको हुन्छ। तर हाम्रो गभर्मेन्ट र हाम्रो यो प्राइभेट कम्पनीजहरू पनि जुन छ नि, उनीहरू यदि एकदमै सिरियस नै छन् भने चाहिँ यो इन्फर्मेसन जुन क्लासिफाइड छ यो डिक्लासिफाई गर्नु पऱ्यो कि इन्भेस्टिगेसनको फाइलहरू पब्लिक गर्नु पऱ्यो यदि साँच्चीकै सिरियस छ भने। यो रिसेन्ट क्रासले त हाम्रो भनौँ न देशको इमेजै नराम्रो पारिसक्यो होइन यो रिसेन्ट क्रासले। सो गभर्मेन्ट प्राइभेट कम्पनीजहरूले पनि अब के विचार गर्नु पऱ्यो भने सिरियसली चाहिँ आफ्नो इमेज रिबिल्ड गर्ने हो भने चाहिँ यो इन्फर्मेसन डिक्लासिफाई गर्नु पऱ्यो होइन। अनि अर्को एउटा चिज चाहिँ के भने अब धेरै जसो हाम्रो देशमा भएको प्रब्लमहरू चाहिँ मलाई पर्सनली के लाग्छ भने यो इन्टोलरेन्स कि सबैजना आफ्नो मात्र सोच्ने, सबै नसोच्ने, आफूलाई नपरेसम्म नसोच्ने, एकदमै इन्डिफरेन्ट। अब हाम्रो एउटा पब्लिकबाट चाहिँ के भोइस आउनु पऱ्यो भने गभर्मेन्ट होस् कि प्राइभेट कम्पनीज होस्, सेकेन्ड ह्यान्ड प्लेन हामीलाई एक्सेप्ट छैन होइन। ओरिजिनल प्लेन चाहियो, राम्रोसँग मेन्टेन गरेर उडाउनु पऱ्यो। त्यही।
त्यसो नेपालमा 7 लाखभन्दा बढी पर्यटकहरू आउँछन् र नेपालको विमानस्थल 6000 देखि 7000 दैनिक मान्छेहरूले प्रयोग गर्छन्, तर नेपालको आकाश चाहिँ सुरक्षित हुन सकिरहेको छैन। यसले गर्दाखेरि यहाँ आउने पर्यटक र नेपाली जो यहाँ उड्डयन क्षेत्रमा काम गर्नुहुन्छ र दैनिक उड्नुहुन्छ उहाँहरूलाई जहिले पनि समस्याग्रस्त नेपाली आकाश छ। त्यसलाई रूपान्तरण गरेर साँच्चै सेफ आकाश बनाउनका लागि चाहिँ निकै कामहरू हुनु जरुरी छ र आज जे कार्यक्रम भइरहेको छ यसले एउटा डिबेट डिस्कोर्स सिर्जना गर्छ भन्ने मैले विश्वास लिएको छु। यस्तै हामीले प्रश्न गर्न थाल्यौँ र मिडियाले पनि यसको बारेमा चर्चा गर्न थाल्यो भने मात्रै यो नेपाली आकाश सुरक्षित हुन सक्छ। अहिलेको समयमा म नेपाली युवाहरू जो यो आकाश प्रयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ प्रश्न गर्न थालौँ, अथोरिटीलाई प्रश्न गर्न थालौँ, किन यो हामीले च्यालेन्ज गर्दैनौँ? जबसम्म हामी च्यालेन्ज गर्दैनौँ तबसम्म यो सुध्रिनेवाला छैन। र नेपालमा केही भएन, खतम भयो भन्ने कुरालाई छोडेर केही हामीले च्यालेन्ज गर्न थाल्यौँ, सकारात्मक काम गर्न थाल्यौँ भने चाहिँ नेपाली आकाश सुरक्षित हुन सक्छ।
हजुर, कुरा व्यक्तिका, समाज अनि देशका, फरक क्षेत्रका समस्या अनि परिवेशका, मनको एउटा नाता, सामाजिक दायित्व लिएको अथक अविरल यात्रा अँध्यारोबाट उज्यालोतिरको कार्यक्रम उज्यालोतिरमा आज हामीले अलिकति पृथक विषय समेट्यौँ, पृथक शैलीबाट। साँच्चै हो, नेपाली आकाश दुर्घटनाको त्यो क्रमलाई हेर्ने हो भने साँच्चै असुरक्षित छ। अब कसरी सुरक्षित बनाउने, हामीले आफ्नो ठाउँबाट कसरी सोच्ने, अँध्यारोबाट त्यो दृष्टिकोणले हेर्दाखेरि उज्यालोतर्फ कसरी लैजाने नेपाली समाजलाई, नेपाली आकाशलाई। अनि जसका परिवारहरू अर्थात् दिवंगत व्यक्तिका परिवारहरूले जुन पीडा अहिले भोगिरहनु भएको छ, हामीले जुन पीडा भोगिरहेका छौँ, त्यस्ता व्यक्तिहरूका समाचार सुन्नु पर्दा अनि सुनाउनु पर्दा, देखाउनु पर्दा त्यसलाई कसरी न्यूनीकरण गर्ने र निम्त्यान्ने पार्ने, यो खोज्ने प्रयास आज यहाँ भएको छ। हामीले यही कुरालाई समेट्यौँ काठमाडौँको रत्नपार्क स्थित शान्ति वाटिकाबाट।
यो कार्यक्रमले मलाई दुईटा कुराको बारेमा एउटा झझल्को दिइरहेछ। एउटा चाहिँ यो कार्यक्रमको माध्यमबाट हामीले विमान दुर्घटनामा जो जो मृत्यु हुनुभएका जुन आत्माहरूको चिर शान्तिको कामनाका लागि हामी श्रद्धाञ्जली स्वरूप यहाँ जुटेका छौँ। यसले चाहिँ त्यसलाई प्रेरणा मिल्नेछ र ती आत्माहरूको चिर शान्तिका लागि केही न केही प्रेरणा मिल्नेछ भन्ने मैले एउटा महसुस गरेको छु र त्यो अर्थमा मैले आफ्नो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। भने दोस्रो अर्थमा चाहिँ यो एउटा आज सुरक्षित आकाशका लागि जुन मुलुक चुनौतीपूर्ण बनेको छ, नेपालको आकाश जुन चुनौतीपूर्ण अवस्थामा रहेको छ, एउटा जुन आशंका पैदा भइरहेको अवस्था छ, बारम्बार रूपमा चाहिँ घटिरहेका जुन विमान दुर्घटनाका घटनाहरूले यो तर्फ हाम्रो चाहिँ सरोकार जुन उड्डयन क्षेत्रसँग सम्बद्ध सरोकार राख्ने समग्र पक्षहरूलाई एउटा त्यो प्रति संवेदनशील भएर हाम्रो आकाशलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने तर्फमा सोच्नका लागि यसले प्रेरणा प्रदान गरेको छ, ऊर्जा प्रदान गरेको छ, त्यो किसिमको सन्देश दिइरहेको छ। र त्यसका लागि यहाँहरूको यो विषयलाई, यो दीप प्रज्वलन कार्यक्रमलाई एउटा नैतिक दबावका रूपमा चाहिँ त्यसले काम गरेको छ भन्ने मलाई लागेको छ। यहाँहरू सबैलाई थाहा छ वास्तवमा विमान दुर्घटना विभिन्न कारणले हुन्छ र जस्तै त्यसमा चाहिँ विमानको कारण, जुन सवारीको अवस्थाको कारण, जुन हाम्रो विमानको अवस्थाको कारणले हुन्छ, त्यो विमान चालकको हिसाबले हुन्छ र हाम्रो चाहिँ अन्य पूर्वाधारहरू र हाम्रो पर्यावरणको कारणले, हाम्रो भौगोलिक अवस्थिति, हाम्रो वातावरण, मौसम, यी कुराहरूले चाहिँ गर्दाखेरि भइरहेको हुन्छ। ती सबैप्रति संवेदनशील भएर अगाडि लाग्नुपर्नेछ। हाम्रो अहिलेको आकाशमा जुन विमानहरू, पुराना विमानहरू रहने, जुन चालकहरू चाहिँ त्यो किसिमले दक्ष चालकहरूको अभाव रहने र न्यूनतम पूर्वाधारहरू तयार नगर्ने र पर्यावरणीय रूपमा चाहिँ हुने जुन प्रतिकूलताहरूलाई न्यूनीकरण गर्नतर्फ त्यो संवेदनशील नभएका कारणले नै विमान दुर्घटनाहरू बढीभन्दा बढी भइरहेका हुन् भन्ने एउटा भनाइ छ भने अर्कोतर्फ हाम्रो एउटा भौगोलिक अवस्थितिको कारणले पनि केही त्यसलाई प्रेरणा मिलेको छ, यहाँको मौसमको कारणले पनि त्यस्तो दुर्घटनालाई निम्ति आएको छ भन्ने छ। तर सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने हाम्रो पूर्वाधारलाई विकास गर्नु जरुरी छ, हाम्रो चालकहरूलाई सक्षम बनाउनु जरुरी छ र त्यो किसिमले हामीले अलिकति होसियारी र सावधानी अवलम्बन गरेर हामीले सुरक्षित आकाश, सुरक्षित हाम्रो चाहिँ हवाई यात्रालाई बनाउनु पर्ने र हाम्रो यो अहिलेको जुन पर्यटन प्रवर्धन गर्नका लागि पर्यटन उद्योगलाई चाहिँ हवाई उद्योगलाई चाहिँ प्रवर्धन गर्नु आजको आवश्यकता हो। र त्यो सन्दर्भ, त्यो कार्य गर्नका लागि, त्यसलाई चाहिँ एउटा ऊर्जाशील ढङ्गले अगाडि बढाउनका लागि पक्कै पनि यो हाम्रो आजको जुन क्यान्डल लाइट दीप प्रज्वलन कार्यक्रम छ, जुन यो आयोजना गर्नुभएको छ, त्यो आयोजनाले अत्यन्त सकारात्मक र प्रेरणाप्रद ऊर्जा चाहिँ मिलेको छ भन्ने लाग्छ। र यो आयोजना गर्नु भएर सरोकार पक्षहरूलाई झकझकाउने र सम्बद्ध जुन हाम्रा चाहिँ यो दुर्घटनामा चाहिँ एउटा परलोक हुनुभएका आत्माहरूको चिर शान्तिको लागि श्रद्धाञ्जली कार्यक्रम जुन यहाँहरूले प्रस्तुत गरिरहनु भएको छ र जुन अवसर चाहिँ यहाँ मिलेको छ, त्यसका लागि आयोजकवर्गप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।
आशा गरौँ आगामी दिनमा यस्ता खालका घटनाहरू कहिल्यै पनि नहुन् र आज बलेका यी प्रत्येक मैनबत्तीका शिखाहरूले यो सन्देश प्रवाह गरून् कि अब हामीले नेपाली आकाशलाई सुरक्षित बनाउनै पर्छ, हामीले आफ्नो ठाउँबाट कदम चाल्नै पर्छ। यतिन्जेल हामीसँग रहनुभयो, कार्यक्रम हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।